दिइहालेँ।
तिमी नै तिमी छौ सिमसिमे पानीमा।
So welcome back to my channel, is me Ashok. So आज न्यू न्यू ब्लग स्टार्ट भइसकेको छ। न्यू न्यू ब्लग स्टार्टमा के छ भने, सो सबैलाई आज काग तिहार हो जस्तो लाग्छ, सबैलाई ह्याप्पी काग तिहार हो जस्तो लाग्यो, होइन जस्तो लाग्यो, I don't know है, मलाई त्यस्तो आइडिया छैन, तर हो कि होइन I don't know. आज चाहिँ 2 गते, 2 गते अब के हो हजुरलाई थाहा होला। यो ब्लग आउँदा आउँदै चाहिँ यो ब्लग आउँछ कहिले, यो ब्लग आउँछ भोलि, भोलि होइन, यो ब्लग आउँछ पर्सि। सो पर्सि त भोलि कुकुर तिहार। सो आज शिवनाथलाई नुहाइदिनु पर्ने कहाँ गर्नुपर्ने हुन्छ। आजको मेन भ्लगको मोटिभ भनेको के हो त? आज यो भ्लगको मोटिभ भनेको यसलाई नुहाउने हो। यो लुरी फरौतीलाई नुहाएर सदमा सुकाइदिने हो। यसलाई नुहाइदियो भने चाहिँ यस्तो एक्टिभ हुन्छ कि पुरै ज्यान पुरै खोल्छ होइन यसो। अनि त्यसलाई नुहाइदिनु पर्ने हुन्छ अहिले। ल त्योभन्दा अगाडि चाहिँ यहाँ मेरो फटफटै मेरो मुटुको टुक्रा यहाँ छ, यसलाई सार्नुपर्ने हुन्छ पछाडि, किनभने अब यहाँ नुहाइदिनु पर्ने त यहाँ हो। यहाँ यो ड्रमलाई त्यहाँ माथि, यो बाइकलाई पछाडि सार्नुपर्ने हुन्छ है। अब यति हल्का फुल्का दुःख त गर्नै पऱ्यो होइन, नानीलाई नुहाइदिनै पऱ्यो। सो अब यो सब मिलाएर गर्छु। चाहिँ अब शिवनानीलाई नुहाइदिनु पर्ने हुन्छ। म चाहिँ रेडी फर्ममा आइसकेँ। यसले यस्तो कडा फोहोर गर्छु मलाई थाहा छ, त्यसैले म यसरी आइसकेँ। शिवनानी फोहोरमा चाहिँ त्यहाँ बाइक छ, बाइक मैले यहाँदेखि कसरी घुमायो होला, जसो घुमाएर त्यहाँ राखिसकेपछि होइन। अब शिवनानी यहाँ छ, शिवनानीलाई मजाले नुहाइदिनु पर्ने हुन्छ, बाँधेर एक्लै एक्लै नुहाइदिनु पर्ने हुन्छ। त्यसै भएर बाँध्नु पर्ने हुन्छ। यो त्यहाँ खोरमा राखेको थिएँ यसलाई मैले, खोर चाहिँ हामीले त्यहाँदेखि यहाँ सारिसकेको छौँ। अब यहीँ बस्छ होला, किनभने फर्स्ट भाइ पनि बसेको थिएन खोरमा बस्ने, त्यही भएर हामीले खोर त्यहाँ राखेको थियो। अब त्यो युज टु भइसक्यो खोरमा बस्ने, अब चाहिँ यहाँ बस्छ यो खोरमै होइन। यहीँ हुन्छ अब खोर, अब चाहिँ उता जाँदैन खोर, टक्क लाएर सब शिवनानीलाई नुहाइदिन्छु म। नुहाएको भिडियो बनाउनु त हुन्थ्यो, तर फेरि मै कुकुर जस्तो देखिन्छ अहिले शिवनानीलाई नुहाउँदा। अनि कुकुर जस्तो म के देखाउनु लाग्यो कि कुकुर जस्तो म कस्तो भन्नाले अब शिवनानीलाई नुहाउँदा इजी छैन, पुरै भिज्नुपर्छ, पुरै ऊ हुन्छ। त्यसले भिडियो स्टार्ट गऱ्यो भने अफ गर्न गाह्रो हुन्छ मलाई, त्यो कारणले गर्दा म मजाले शिवनानीलाई नुहाइदिन्छु अनि हजुरलाई भेट्छु है त। गाइस त्यही नि एकछिन भिडियो बनाऊ, त्यसपछि म अफ गर्छु। यहाँ शिवनानीलाई हेर्न सक्छ, यसलाई थाहै मलाई म नुहाइदिनु लाग्छु, किनभने मैले चेन बाँधेको छु। नर्मल यसलाई हामीले चेन कहिले बाँध्दैनौँ शिवनानीलाई, किनभने शिवनानीलाई हामीले फ्रिडम दिएको छ। हेर्न भाग्न खोजेको यहाँ हो, यहाँ अब यसको नुहाइ नुहाइ हुन्छ, एउटा यसरी पौरेर ओहो म नुहाइदिनु पर्ने हुन्छ मजाले। अब स्टार्टिङ भएपछि एन्डिङ चाहिँ मजाले हुन्छ। यहाँले भाग्नु थालिसक्नुभयो। टाउकोमा चाहिँ भिजाउनु हुन्न फर्स्टमा, ज्यान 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 नुहाइदिने, अनि पछि लास्टमा नुहाइदिनु पर्छ। यति लुरी छ नि होइन गाइस, पुरै छोडिदिनु। यत्रो खाना दिँदा नि मोटाएको छैन, तर यही हामीले खाना भुसिया कुकुरलाई दियो भने यस्तो मोटाउँछ नि भुसिया कुकुरहरू। एउटा थियो ब्ल्याक एन्ड व्हाइट, हजुरहरूले पुरानो भिडियोहरूमा देख्न सक्नुहुन्छ। त्यसलाई सिबुले खाने खाना बचेको खाना खान्थ्यो अनि त्यसले लिटरली यत्रो पुक्क फुल्लिएको थियो। अहिले हामी त्यसले अति फोहोर गऱ्यो, भुसिया कुकुरहरू आयो, झगडा सगडा गऱ्यो हाम्रो उसमा, अनि हामीले चाहिँ त्यसलाई आउनु दिएन। अनि सिबुलाई रोग लाग्छ भन्ने पनि लाग्यो, डर लाग्यो। सो हेर्न सक्नुहुन्छ शिवनानीको नुहाइ नुहाइ भइसकेको छ। अब एकछिन खेल्छु, यसलाई नुहाउँदा लास्ट गाह्रो हुन्छ, म एक्लै हुन्छु नि त नि खेल्न। मेरो पुरै कडा भइसक्यो, धौ धौ बनाइदिएँ। अब खेल्छु मजाले एकछिन, यस्तो नुहाइदिएँ कि र अब भोलिसम्म बेलुकासम्म मजाले सुक्छ, भोलि बेलुकासम्म मजाले सुक्छ। अब भोलिसम्म त किन यसको कोट लामो हुन्छ नि त, अनि हल्का ऊ हुन्छ। एकछिन डुल्न दिनु त्यही सफा थियो। अब यो फोहोर गर्ने हो कि भन्ने हो, नगरोस् है। अब तल छोडिदिनु भएन, फोहोरमा डुल्छ, यहाँ चाहिँ सफा नै हुन्छ नि त, अनि घाममा मजाले तात्तिन्छ कि सनपात लिन्छ शिवनानले। सो गाइस चाहिँ म चाहिँ नुहाइधुवाइ गरेर आइसकेको छु होइन। फर्स्टमा शिवनानले नुहाइदिएर अब यत्तिकै राख्नु त भएन, बिस्कुट दिएछु।
हाल्दा चाहिँ भएन है। ल खान्छु खाँदिनँ, खानुपर्ने हो। अब यसलाई हल्का हालिदिएको खान्छ अनि खाजा भनौँ, खाना चाहिँ अहिले एकछिनमा खुवाउनु पर्ने हुन्छ। खाना खाएको छैन नानीले, टक्क लगाएर हल्का फोहोरै भइसक्यो हेर्नु, खुट्टाहरू फोहोर भइसक्यो। तर यसलाई अहिले यत्तिकै छोडिदिने अनि पछि हल्का फुल्का दसैँहरू चाहिँ आफै खाउँछ। तर भुसेको कुकुरलाई नुहाइदिनु पर्दैन के, त्यो जति हिलम भए जति जे भयो नि कोहोर हुन्छ। तर फेरि सेतो कुकुर चाहिँ हुन्न, नर्मल कुकुर चाहिँ हुन्छ होइन। राइट, म चाहिँ क्लिन अप भइसकेको छु। यहाँ सिना हामी उ गर्दैछु, खानासाना खाँदैछु। अब यसकै यो अहिलेको खाना तिमी अब त पछि। सो गाइस चाहिँ टक्क लाएर अब म चाहिँ खाना खाँदै थिएँ। अनि भान्साले चाहिँ हातमा पटका पड्काउने रे। ओइ नफाल्न यसरी, त्यो बोलेको थिएन, बोले छैन यो।
बोले हैन।
अँ नफाल के त्यो, यो पर्छ नि यो, यसलाई पक्रेपछि एक्लै फाल। ल हो, अब फाल, अब फाल। मजा आयो? पुग्यो?
हातमा हात यस।
ल बाबुको ऊ भयो, बाबुलाई पड्काउनु भन्थ्यो।
दुईटा साइकल पनि दुईटा मात्रै के यो चाहिँ एउटा भइगयो मेरो।
यहीँ यो पक्ड क्यामेरा त्यसो।
हेलो गाइज, हावामा पड्काइदियो क्या। अब म यही त।
सो गाइस चाहिँ टक्क लाएर म चाहिँ अब जानलाई रेडी भइसकेँ। आज हल्का छिटो जाँदैछु, 12 बजी जान्छ। Fit and fine, fully ready. अनि आज नि थोरै पटकाहरू ल्याउने थियो, स्पार्करहरू रेड कलरको लिएर आएको थियो हिजो, त्यो चाहिँ राम्रो थिएन। अब त्यहाँ गएर एकचोटि हेरेर गयो हुन्छ कि लिएर आउनुपर्ने हुन्छ, किनभने ध्यान कान्छाकोबाट ल्याउने हो, त्यो कारणले गर्दा हेर्नु पाउनु पर्ने हो। हिजोको राम्रो थिएन क्या, त्यो स्पार्कर फालेन क्या, त्यो कलर एक्लै फालेको थियो, त्यो कारणले गर्दा लुकिङ गुड। मेरो मुटु एकछिन कोल्ड स्टार्ट गरौँ।
A few minutes later.
So guys चाहिँ म चाहिँ भ्लगिङमा आइसकेँ। दोस्त ह्याप्पी तिहार है।
ह्याप्पी तिहार यार साथी।
अहिले चाहिँ हामी महाबौद्ध जाँदैछौँ। मैले भिडियो बनाउनु केही सुर पाएको थिइनँ क्या, अनि ठ्याक्क महाबौद्ध जाँदै। ओ गाई चाहिँ कसलाई
त्यसलाई भेटेँ रेणुकाको साथीलाई।
मैले चिन्दैन नि,
होइन भन।
गाह्रो छ, म त चिन्दैन। हामी चाहिँ अब यहाँ एयर फ्रायर किन्न जाँदैछौँ, सोध्न जाँदैछौँ, बुझ्न जाँदैछौँ कहाँ भन्नुहुन्छ भने बुद्ध के अरे दोस्त हामी कहाँ जाने रे? बुद्ध कहाँ?
महाबौद्ध।
महाबौद्ध जाँदैछौँ हामी। अहिले चाहिँ बसन्तपुर आइसक्यो। अब बाइक राख्न झ्याउ छ, कहाँ राख्ने बाइक?
बाइक उतापट्टि
उता लुकाएर राख्नुपर्छ यहाँ, नत्र फेरि चलान खाइन्छ।
लास्ट भिड छ के, तिहारको माहौलले गर्दा हो क्या।
अँ यहाँ नि सो सबैलाई ह्याप्पी तिहार, ह्याप्पी तिहार। आज काग तिहार, सबैलाई happy Kag Tihar. Welcome to Basantapur. चाहिँ हामी चाहिँ अहिले एयर फ्रायर किन्नलाई आइसकेको छ। उयो खतरा हो कि मान्छे है, आफ्नो सामान किन्नलाई भयो नि उसले रिच त्यो प्राइस सोध्नलाई एउटा आन्टीले किनेर दिएको मान्छेलाई सुद्धा सोधे कि। यत्तिको एक्स्ट्रा चाहिँ हुनुपर्छ है चाहिने कुरामा चाहिँ, नचाहिने कुरामा चाहिँ हुनु भएन, चाहिने कुरा त राम्रो हुँदैन। त्यति त सोध्नु परिहाल्यो नि होइन, त्यही हो नि, किनभने कन्फर्म हुनु पऱ्यो नि त आफूले किनेको चिज राइट छ कि रङ छ भनेर होइन।
अँ त्यति त सोध्नै पर्छ यार।
एयर फ्रायर खोज्दै हामी, उसले चाहिँ देखिसकेको छ, उसले बुझेर नि आएर फेरि अब ऊ हेर्दैछ। बेसी जान्दै जान्दै यस्तो मेहनत गर्ने मान्छेलाई त जानिदिनुपर्छ। सो गाइस चाहिँ यो मान्छेले यहाँ लिइसकेको छ, यहाँ सोध्न लाग्छ, तालबाट पनि सोधिन्छ अहिले।
त्यो साथी त
अँ डिफ्रेन्ट, उसले चाहिँ एक दुई ठाउँ सोधेर बुझेर चाहिँ ल्यायो
अलि महँगो नै होला दोस्त, पनि देखिन्छ।
होला। होला ऊ एउटा मान्छेलाई यत्रो लिँदैछ। दोस्त अब यसमा बनाएर के चाहिँ खुवाउँछौ त?
खै के खाने मैले सोधौँ दिदी।
सोधिहाल्यो।
यो मान्छे खतरा है, सोधिहाल्यो।
हो नि होइन?
सेटिस्फाई भयो हो, ठिकै होइन नि, त्यहाँहरूको महँगो भएन र। अघि तिमीले त्यो त्यस्तै त थियो नि त्यो ठुलो, तिमीले अघि त्यो 7500 कति सोधेको थियो नि। पसल चाहिँ लास्टै घुम्नु पर्दो रहेछ यहाँ, हिँड्दै जानुपर्छ होला मन्दिरमा। सो गाई चाहिँ टक्क लगाएर म चाहिँ खाजा यहाँ ल्याइसकेको छु। अब यो खाजा चाहिँ खान्छु अनि आजको भ्लग एन्ड गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो डाइट प्लस खाना हो। यहाँ दुईवटा अन्डा, चारवटा अन्डा प्लस आलु प्लस भात छ, अनि यो पापड छ, मिठो छ यो पापड। यति खान्छु। आजको भ्लग यति नै हुन्छ। त्यस्तो मजाले भ्लग बनाएको छैन, अब भ्याइन के छैन। अब भोलिको भ्लग चाहिँ राम्रो बनाउँछु म, घरकै बनाउँछु भोलिको भ्लग, किन भोलि लक्ष्मी पूजा प्लस कुकुर तिहार हो, त्यो कारणले गर्दा। अनि भोलि चाहिँ 3 गते, आज 2 गते। सो त्यो आज भ्लग म एन्ड गर्छु, खासा खान्छु, भ्लग स्लग एडिट गर्छु। सो त्यो गाइज यहाँ सुनेर धेरै धन्यवाद। नेक्स्ट प्रोग्राम ल त्यसमा भयो गाइज।